विदेशमा काम गरी फर्किएका नेपालीको ठूलो गुनासो, 33 किलो सुन छिरेको एयरपोर्टबाट चक्लेट छिराउन सकेन। माफ गर्नुहोस् आमा, 33 किलो सुन छिरेको एयरपोर्टबाट मैले तपाईँका लागि ल्याएको 2 पोका चक्लेट छिराउन सकेन। गएको शुक्रबार योगेश चापागाईले ट्विट गर्नुभयो। मेरो देशको मन्दिरको मूर्ति चोरेर विदेश पुर्याइन्छ यही विमानस्थलबाट, तर मेरो पसिनाको केही चिनो मेरो देशभित्र छिर्न सक्दैन, किनकि न्याय मरेको मेरो देशमा सरकारको मन परेछ। एसपी छेत्रीले फेसबुकमा लेखेको स्ट्याटस हो यो। सरकारले विदेशबाट फर्कनेले झिटीगुन्टा निर्देशिका भन्दा बढी सामान ल्याउनेको सामान जफत गर्न थालेपछि वैदेशिक रोजगारीमा गएकाहरूले सरकारप्रति यस्तै असन्तुष्टि जनाइरहेका छन्। विदेशबाट फर्कनेहरूले ल्याएका सामान विमानस्थलमा जफत गरिएको भन्दै विरोध पनि भइरहेको छ। भन्सार शुल्क सम्बन्धी नयाँ नियमले प्रवासी नेपालीहरूलाई समस्या भएको भन्दै गैर आवासीय नेपाली संघले पनि विरोध जनाएको छ। तोकिएको भन्दा बढी सामान नल्याउनुहोस्, जफत हुँदैन भन्सार कार्यालय। तर त्रिभुवन विमानस्थल भन्सार कार्यालयले भने झिटीगुन्टा सम्बन्धी नियम कार्यान्वयन मात्र गरेको भन्दै तोकिएको भन्दा बढी सामान नल्याउन अनुरोध गरेको छ। अरू सामानमा भन्दा पनि सुन र रक्सी आयातमा कडाई गरिएको बताइएको छ। विदेशबाट रक्सी र सुन धेरै आउन थालेपछि कडाई गरिएको छ। कडाई गरेसँगै सामान पनि धेरै जफत भएका छन्। केही दिन अघि मात्र भन्सार कार्यालयले जफत गरिएका विभिन्न सरसामानमा लिलामी गर्न सूचना निकालेको छ। 2 करोड 7 लाख मूल्य बराबरका वस्तुको लिलामी प्रक्रिया अघि बढाएको भन्सार कार्यालयले जनाएको छ। लिलामी गर्न लागि सामानमा रक्सी, whisky, mobile, smart touch, drone camera, खेलकुदका सामान लगायत छन्। कुन सामान कति ल्याउन पाइन्छ? निजीगुन्टा झिटीभारी निर्देशिका अनुसार विदेशबाट 1 लिटरसम्म रक्सी ल्याउन पाइन्छ। विदेशबाट फर्किँदा लुगाफाटा, बर बिछौना, घर गृहस्थीका पुराना सामान, औषधि उपचार गराई फर्केका बिरामीका औषधि, शारीरिक रूपमा अशक्त यात्रुले सहाराको रूपमा प्रयोग गरेका सामान सजिलैसँग ल्याउन पाइन्छ। यी सामान ल्याउँदा भन्सार शुल्क लाग्दैन। यस्तै एकवटा ट्याब्लेट, ल्यापटप वा कम्प्युटर, घडी, camera, video camera, cellular mobile phone र पेनड्राइभ, बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल एक थान मात्र ल्याउन पाइन्छ। वैदेशिक रोजगारीमा गएर कम्तीमा एक वर्ष काम गरेर फर्किएका नेपालीले 32 इन्चसम्मको टिभी ल्याउन पाउँछन्। तर अरू नै कामले विदेश गएर एक वर्ष नबिताई फर्किएको भएमा भन्सार छुट पाइँदैन। यसरी टिभी ल्याएमा विमानस्थलमा भन्सार तिर्नुपर्ने हुन सक्छ। विदेशबाट घर फर्किँदा आफन्तलाई मोबाइल ल्याइदिने चलन पनि छ, तर निर्देशिका अनुसार एक थान मोबाइल ल्याउँदा मात्र भन्सार छुट पाइन्छ। पेसागत सामानमा पनि भन्सार तिर्न पर्दैन, तर त्यसो भन्दैमा जति पनि ल्याउन पाइन्छ भन्ने चाहिँ हुँदैन। विभिन्न पेसा गर्ने व्यक्ति स्वदेश फर्किँदा ल्याएका आफ्नो पेसासँग सम्बन्धित सामानमा पनि भन्सार लाग्दैन। डाक्टरले ब्लड प्रेसर नाप्ने यन्त्र, स्टेथोस्कोप, खेलाडीले खेलकुद सामग्री, सङ्गीत क्षेत्रमा लागेकाहरूले गिटार, हार्मोनियम लगायतका बाजा एक र एक थान ल्याउँदा भन्सार तिर्नु पर्दैन। कतिसम्म सुन ल्याउन पाइन्छ? सुनको गहनामा 50 ग्रामसम्म, चाँदीको गहना 500 ग्रामसम्म र 1 लाख रुपियाँ मूल्यसम्मको जवाहरात जडित सुनका वा चाँदीका साथमा ल्याएको गहनाको भन्सार तिर्न पर्दैन। विदेशमा काम गरेर फर्किने नेपाली कामदारले 100 ग्रामसम्म काँचो सुन ल्याउन पाउँछन्, तर त्यसका लागि कर तिर्नुपर्छ। 50 ग्रामसम्म सुन ल्याउँदा 1 ग्रामको 520 रुपियाँका हिसाबले कर तिर्नुपर्ने हुन्छ। यसअनुसार 10 ग्रामको 5200 र 50 ग्रामको 26,000 रुपियाँ भन्सार लाग्छ। 50 ग्रामभन्दा बढी सुन ल्याएमा भने बढी ल्याएको सुनमा प्रति ग्राम 620 रुपियाँ कर लाग्नेछ। यसअनुसार 50 ग्रामबाट बढेर 10 ग्राम बढी सुन ल्याएमा थप 6200 र 50 ग्राम ल्याएमा थप 31,000 रुपियाँ भन्सार तिर्नुपर्छ। 100 ग्राम सुन ल्याउने हो भने पहिलो 50 ग्राममा 26,000 रुपियाँ र पछिल्लो 50 ग्राममा 31,000 भन्सार तिर्नुपर्छ। 100 ग्रामभन्दा बढी सुन ल्याएमा जफत हुन्छ। ठूलो परिणाममा सुनको गहना ल्याएमा पनि विमानस्थलमै जफत हुन्छ। के सामान ल्याउन पाइँदैन? विदेशबाट फर्किँदा एउटा भन्दा बढी टिभी ल्याउन पाइँदैन। 32 इन्चभन्दा ठूलो ल्याएमा इन्च अनुसार भन्सार महसुल तिर्नुपर्छ। कतिपय सामानमा एकैपटक 40% सम्म भन्सार तिर्नुपर्ने व्यवस्था छ। म्युजिक तथा video player, refrigerator, washing machine, पङ्खा र रेडियो एक एक थान ल्याउन सकिन्छ, तर यी सामानमा 40% भन्सार तिर्नुपर्छ। झिटीगुन्टा सम्बन्धी यो निर्देशिका तत्काल परिवर्तन हुने सम्भावना नरहेको विमानस्थल भन्सार कार्यालयले स्पष्ट पारेको छ।